ल अब नेक्स्ट पार्ट भनेको हामी के गर्छौँ, ह्याच गर्छौँ। ह्याचको लागि तपाईँको यसमा आइकन पनि हुन्छ ह्याच गर्ने छुट्टै, त्यहाँबाट क्लिक गरेर गर्नुहुन्छ भने पनि हुन्छ, नभए एच इन्टर गर्ने। अब यसमा तपाईँले ह्याच केले गर्ने हो, त्यो प्याटर्नहरू सोलिड ह्याच गर्ने हो कि एङ्गल गर्ने हो कि के गर्ने हो, त्यो अप्सन चुज गर्न सक्नुहुन्छ। अब अहिले सोलिड ह्याच भनेको कन्टिन्युस त्यो ह्याच हुने, अहिले सोलिड ह्याच गरौँ। अब सोलिड ह्याच गरिसकेर मैले कुनै त्यो ह्याच गर्ने पोर्सनको बिचमा क्लिक गरे पछाडि ह्याच हुन्छ। जस्तै मैले अप्पर पार्टमा गर्नु पर्यो भने अप्पर पार्टमा कुनै इनसाइड अप्परको एरियामा क्लिक गरेँ भने अब यो ह्याच भयो, अनि इन्टर गरिदिनुहोस्, यो ह्याच भयो है। अब लोवरमा गर्नु पर्थ्यो भने लोवर। अब यही चिज होइन, मैले यो ऊ होइन, सोलिड होइन, मैले अर्को खालको ह्याच गर्नुपर्ने थियो भन्ने छ भने यसलाई यसमा क्लिक गरेर चेन्ज गर्न मिल्छ। यो एङ्गल ह्याच गर्नुहोस्। एङ्गल ह्याच गर्दाखेरि पनि अब अहिले सोलिड जस्तो देखियो, यो रिजन किनभने यो एङ्गलको तपाईँको प्रोपर्टिजहरू स्केलिङहरू कम भयो कि। अब त्यसमा राइट क्लिक गर्नुहोस्, ह्याच भएको पार्टमा प्रोपर्टिजमा जानुहोस् अनि यसमा लाइन टाइपको स्केल चेन्ज गर्नुहोस्, प्याटर्नको अथवा लाइनको। ल यसको अहिले स्केल भनेको कति छ, 1 छ, अब बढाउँदै जानुहोस्। ल मानौ अहिले 10 बनाऊ, अझै बढ्यो र पनि स्टिल देखिया छैन होइन। अब यसलाई यो पुगेन, 50 गरौँ, ल अब देखिन थाल्यो होइन। अझै ठुलो चाहियो भने 100 गर्नुहोस्। ल यो भनेको एङ्गल प्याटर्नको ह्याच भयो।